आन्दोलन गर्न थाल्यो, लड्न थाल्यो। योपालि हाम्रो आमा दिदीबहिनीले 13,000 12,000 पायो। यो अगाडि कहिले पाएको थियो? थिएन नि त। स्टाफ बाबाहरूले नि 25,000 30,000 20,000 पाउनु सक्यो। के भन्छ कतिजनाले, तपाईँहरूले गर्दा पाएको भन्छ कतिजना। कतिजना के भन्छ, हाम्रो एरियलको के अरे त्यो इन्ट्रेस्ट दिएको भन्छ। एरियल त दिनु सक्छ भने कहाँबाट इन्ट्रेस्ट दिन्छ हौ त्यो कम्पनीले? कतिजनाको मुखबाट भन्छ एरियलको इन्ट्रेस्ट पो थपेर दिनु अरे, होइन? इन्ट्रेस्ट सिन्ट्रेस्ट होइन त्यो। हामीले लडेर हाम्रो भाइहरू हामीहरू एकतामा लडेर खटेर चाहिँ हामीले त्यो बोनस पाउनु सकेको हो। यो कुरा बुझ्नुहोस्। हामीलाई मालिकलाई यो मार्चदेखिको सिरियली खर्च दिन्छ, सेप्टेम्बरसम्म दिन्छ। सेप्टेम्बरदेखि उता अक्टोबर लागेपछि फेरि क्लोजिङ हुन्छ हाम्रो खर्च बोनस, अनि पोहोरको साल जस्तो रुनुपर्छ। त्यो नगरेर त हामी हर साल रुइरहेको थियो। यो साल पनि त हामी रुएर पायो, तर पाउनु चाहिँ पायो एकैपल्टमा 13,000 14,000 त पायो नि त। मान्छेले त्यो सोचेको छैन, पैसा पाएको सोचेको छैन। घर जानु मात्रै हडताल, काममा चाहिँ आउँछ लुकुर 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 लुकुर। मिटिङ छ भने ढाड दुख्छ अरे, उसको खुट्टा दुख्छ अरे, भात पकाउनुपर्छ अरे। मिटिङ छ भने सुनेपछि बिहान भात पकाएर आउनु पऱ्यो नि त, हो कि होइन भन्नुहोस् त? भात पकाएर आउनु पऱ्यो, घरको मान्छेले म ढिलो आउँछु भनेर आउनु पऱ्यो। त्यस्तो भएको म पनि आज घरमा बसेको थिएँ, म आउने खाँचै थिएन। तर हामी चाहिँ एकता हुनुपर्छ, एकतामा बस्नुपर्छ। मान्छेले एकछिनको लागि क्या बलुवा र गिटी बोक्ने काम दिन्छु भन्छ, त्यसको पछि कुद्नु हुँदैन, त्यसमा हाम्रो फ्युचर छैन। एकछिनको लागि तपाईँलाई हरेक कुरा दिन्छ, संसारै दिन्छ, तपाईँलाई आकाशको जुन तारा झारिदिन्छ, तर दिने बेला केही पनि पाउँदैन। उनीहरूलाई खाएको एउटा जुठोको एउटा इत्रु चक्लेट भए पनि पाउँदैन त्यतिखेर। यति साह्रो हामी दबिएर बसेको छ, यति साह्रो हेपेर बसेको छ हामी। त्यसै कारण हाम्रो सिधा लक्ष्य नै हुनुपर्छ चिया बगान। अनि कतिजना दिदीबहिनीले भन्छ दुईमा तिनमा पति टिप्नु लाउनु छ, हामी एकमा टिप्नुपर्छ। किन डराउने हामी? कसैको केही खाएको छैन, डराउँदैन। जहाँ पूजा गर्छ हामी त्यहीँ जानुपर्छ। हामी चाहिँ त्यतिको क्षमता हुनुपर्छ कि दुई तिनमा लगाएर डरले लुक्ने होइन, जहाँ लाग्छ त्यहीँ जानुपर्छ। चाहे आन्दोलन गर्नुहोस्, चाहे कति उनले डिमान्ड पुरा गर्छ भने पति टिप्नु तयारी हुनुपर्छ, डिमान्ड पुरा गरेन भने हामीले आन्दोलन गर्नु तयारी हुनुपर्छ। अघि हाम्रो केशर बाबुले भनिहाल्नु भयो, त्यतिर अनसन बस्नुपर्छ भनेर, त्यस्तो लागि हामी तयारी भएर त्यो ध्यानमा राख्नुपर्छ। अहिले पतिले चाहिँ के गर्नुपर्ने, जस्तो आउँछ त्यस्तोमै हामी अगाडि बढ्नु तयारी हुनुपर्छ। मेरो घरको बुढाले के भन्छ, छोराछोरीले के भन्छ, त्यसको पिर्दा बोक्नुहोस्, तिनीहरूको लागि हामी अगाडि बढ्नुपर्छ। छोराछोरीलाई पढाउनु लेखाउनुको लागि हामीले बगान सुचारू रूपले चलाउनुपर्छ। हामी अर्काको घरमा दिल्ली बम्बईमा चौकीदार बस्छ नि, यस्तो लट्ठी टेकेर मान्छेले कति पाउँछ, 10,000 12,000, तर उनीहरूको खानुको टुङ्गो छैन, सुत्नुको टुङ्गो छैन। यहीँनिर पनि काम गऱ्यो भने त्योभन्दा बेसी हुन्छ यहाँको पैसा। उनीहरूलाई सोचेको छ त्यहाँनिर 13,000 14,000 आएको मात्रै हेरिरहेको छ, तर त्यहाँनिर घर भाडा, त्यहाँनिर बसेको पानीको पैसा उनीहरूले जोडेको छैन। तर बिचराहरूले के गर्छ, यहाँनिर कमानै राम्रोसँग चल्दैन, खर्चै तिरेर उनीहरू जानु कर लागिरहेछ। त्यसै कारण हाम्रो दाजुभाइ बाउहरू छोराहरूलाई पनि यहीँनिर काम पाउने गरेर हामी यहाँनिर आन्दोलन लड्नुपर्छ, फ्याक्ट्री चलाउने कोसिस गर्नुपर्छ। चलाउनु त चलाउँछ, कसले चलाउँछ अघि भनिहाल्नुभयो, कसले चलाउँछ त्यो सोधखोज गर्नुपर्छ। हामी आज जाउँ भोलि जाउँ होइन, जतिसक्दो छिटो गरेर चाहिँ हामी सोधखोज गर्नुपर्छ। किनभने साथ दिइरहेको छ नि त हाम्रो एसपीले, अब साथ पाइरहेको छौँ नि त। पहिला पहिला लाठो आन्दा थियो त, जता जे पऱ्यो त्यतै कुट्नु, तर हामी त्यस्तो कुट्नु हुँदैन, मासु र भातमा कुट्नु हुँदैन। हाम्रो मासु र भात जिन्दगी होइन, हाम्रो नामै बसेको छ कमानको मान्छेको मासु र भात। किन हामी नाम कमाउने? हामी आफू लडौँ न, हामी एकदमै लडौँ, लड्नुपर्छ आफ्नो पाउने हक अधिकारको लागि। मालिकले दुईवटा खर्च हालिदियो म खाएँ, तिनवटा खर्च हालिदियो म खाएँ, नयाँ पति आएपछि त दिन्छ। यो साल मात्रै होइन नि, अगाडिको साल पनि त्यस्तै गरेको, त्यसको अघिल्लो साल पनि थुप्रो वर्ष 12-13 वर्ष भयो। बिउ राख्दा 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 फेब्रुअरीदेखिको चाहिँ सब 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 खर्च पसेको, तर फेरि नोभेम्बरदेखिको फेरि स्टप हुन्छ त्यो खर्च, सबैजनालाई याद भएको खर्च हो। अन्त हाम्रो बोनस कति खाइराखेको थियो रहेछ त, तपाईँले हिसाब गर्नुहोस्। मान्छेले भन्छ ए यसको के को यसको तिनीहरू इन्ट्रेस्ट लिएको अरे, कतिजना स्टाफहरूले भनेको एरियलको इन्ट्रेस्ट थपेर दिन्छ, एरियल त दिनु सकेको छैन। त्यो मान्छेहरूको पछाडि कुद्नु हुँदैन, उनीहरू एकदम हामीलाई फकाउने यस्तो खालको भइरहेछ, उनीहरूलाई फकाउँछ, हामी पनि फकाउँ न, फकाउनु सक्नुपर्छ, एकअर्कालाई बात राख्नु सक्नुपर्छ। हामी अब जब आन्दोलनमा लड्छौँ भने हाम्रो दुश्मनलाई पनि हामीले साथी बनाउनुपर्छ, तर त्यसले के गर्दैछ त्यसको पछाडिपट्टि पनि आँखा राख्नुपर्छ नि। फेरि साथी।
भनेर सबै कुरा दिने होइन, उनीहरूको कुरा पनि बुझ्नुपर्छ हामीले, अन्त आफ्नो कुरा पनि उनीहरूलाई फर्काउन कोसिस गर्नुपर्छ। एउटा सानो बिजन रोप्दाखेरि ठुलो बरको रुख फल्यो भने त त्यसमा हाम्रो ठुलो जित हुन्छ। अन्त सानो बिजन रोप्दाखेरि बरको रुखै फलाउन सक्दैन होइन त। के भन्छ, म त ग्रुप छोड्छु, यो ग्रुप होइन युनियन छोड्छु। युनियन जसलाई छोड्नु मन लाग्छ आएर लेखेर है सबको सामने भन्नुहोस्, बाटो बाटो नभन्नुहोस्। कतिजना दिदीबहिनीले भन्नुहुन्छ बाटोमा, औ यो त हकिकतको कुरा है, सबैजना कतिजना भएको कुरा, औ अब म ग्रुप छोड्छु, म युनियन छोड्छु। छोड्नु नछोड्नु उनीहरूको हातको कुरा हो। हामीले बान्दा बाँधिने होइन, उनीहरूलाई राख्दा राखिने होइन, हो कि नि? आफ्नो घरको छोराछोरी बाँध्नु सक्दैन, राख्नु सक्दैन भने त ऊ एकअर्काको उनीहरूको अलिकति टाढाकै होइन त। त्यसै कारणले जे भन्नुपर्छ बाटो बाटो होइन, आउनुहोस् यस्तो मिटिङ भएको बेला चिठी लेखेर दिनुहोस्, नत्र सबको सामुन्ने मैले चाहिँ यो चिज छोड्दैछु। बाटो बाटो हामीलाई भनेर केही पनि हुँदैन। बाटो बाटो हाम्रोमा केही क्वेसन चाहिँ छैन, सल्युसन छ छैन नि त, चाहे गर चाहे नगर, त्यसमा हाम्रो सल्युसन छैन। अब कतिजना त्यस्तो भन्ने दिदीबहिनीलाई त भनेकै मैले फेरि सबैलाई भनेको होइन, हामी चाहिँ एकतामा हुनुपर्छ। यो चाहिँ जब बाटो बाटोमा भन्ने दिदीबहिनीलाई भनेको यो के कुरा मन परेन तपाईँहरूलाई यो ग्रुपमा केमा चित्त बुझेको छैन। अब यस्तो मिटिङ भएको बेला तपाईँहरूको कुरा बुझ्नुको लागि यो मिटिङ हुन्छ, तपाईँहरूले भन्नुहोस्। अन्त त्यति मात्रै नभए चित्त नबुझेको कुरा सोध्नुहोस्। भाइहरू पढाइ लेखाएको छ, हामी त पढेको छुइनँ, नपढेको नि अब हामीले बुझेको कुरा हामी तपाईँहरूलाई बताइदिन्छु। तर पनि अझै म हामीभन्दा जान्नेहरू भाइहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ।